हो म भुइँ मान्छे, हो म भुइँ मान्छे, मलाई भुइँ नै प्यारो लाग्छ। हो म भुइँ मान्छे, मलाई भुइँ नै प्यारो लाग्छ। जीवनका हरेक गहिराइहरूमा मैले मेरा सपनाका सिर्जना मात्र यही भुइँलाई देखेँ। जीवनका हरेक गहिराइहरूमा मेरो सपनालाई मात्र मैले यही भुइँमा संसार देखेँ। त्यसैले हो म भुइँ मान्छे। मलाई विलासिता केही चाहिन्न, मलाई विलासिता केही चाहिन्न। सादा जीवन उच्च विचार, सादा जीवन उच्च विचारको सिद्धान्त पढेर होला आफूले आफैलाई म भनिरहन्छु, हो म भुइँ मान्छे, हो म भुइँ मान्छे। मलाई वास्तविकतामा रम्नु छ, मलाई वास्तविकतामा रम्नु छ, मलाई मेरो दुःखसँग समीप हुनु छ, मलाई मेरो दुःखसँग समीप हुनु छ। यति मात्र होइन, मैले सृजना गरेका मेरा हर रचनाहरू मसँग सधैँ सान्निध्य हुनु छ। मैले देखेका मेरा हरेक संसारमा म सधैँ समीप हुनु छ। त्यसैले त म उदय, म मात्रै भुइँ मान्छे, त्यसैले त म उदय, म मात्रै भुइँ मान्छे। मैले कसैलाई विलासिताका महलमा ठडाउने सपना देखिनँ, मैले कसैलाई विलासिताका महलमा ठडाउने सपना देखिनँ। मैले आफ्नो जीवनलाई सतही ढङ्गले चलाउने प्रतिबद्धता व्यक्त गरेँ। मैले आफ्नो जीवनलाई सहज ढङ्गले चलाउने प्रतिबद्धता गरेँ अनि सदैव स्मरण गरिरहेँ, मेरो कर्म, मेरो आत्मा अनि मेरो मन सदैव एक बनिरहोस्, अनि मेरो मन सदैव एक बनिरहोस्। किनकि मात्र भन्दैछु म भुइँ मान्छे, मात्र भन्दैछु म भुइँ मान्छे। मलाई महान भनाउनेहरूले, मलाई महान हुँ भन्नेहरूले धेरै पटक पटकौँ पछि यातना र तिरस्कारहरू दिएका छन्, पटकौँ पछि यातना र तिरस्कारहरू दिएका छन्। मेरो स्वविवेकमाथि लगाम लगाउनेहरूले पक्कै एक दिन हार्नेछन्, मेरो स्वविवेकमाथि लगाम लगाउनेहरूले पक्कै हार्नेछन् र मेरो आफ्नो विजयको यात्रा पक्कै सुरु हुनेछ। बस मैले कसैलाई थिच्नु छैन, कसैलाई बदल्नु छैन, कसैलाई परिवर्तन गर्नु छैन। बस मैले देखेको आफ्नो संसार र मैले हेरेको यो सृष्टिलाई आफू अनुकूलतामा जीवन चलाउनु छ, आफू अनुकूलतामा जीवन चलाउनु छ। सपनाहरूको च्याङहरू, सपनाको चाङ चाङ बोकेर यो भौतारिरहेका मेरा धेरै प्रेमिलहरूभन्दा, भौतारिरहेका मेरा धेरै प्रेमिल मनहरूभन्दा मात्रै म सादा हुँ, मात्रै म सादा हुँ। मेरो सपना केही छैन, बस जिन्दगी सहज बाँचिरहँ, बस जिन्दगी सहज बाँचिरहँ, म आफ्नो यात्रा सहज ढङ्गले चलाइरहँ। त्यसैले म भन्छु म भुइँ मान्छे, मेरो संसार यही भुइँ हो, मेरो सपना पनि यही भुइँ हो, मैले देखेको परिकल्पना पनि मात्रै यही हो, भुइँ हो। त्यसैले म खुलेर भन्छु, म भुइँ मान्छे, मेरो सपना विपना सर्वस्व मात्र यही भूमिले निर्धारण गर्दछ। नमस्कार। जीवन दर्शन 2 युट्युब च्यानल हेरिरहनुहुने समादरणीय दर्शकवृन्द, यहाँहरूको सुदिनको पनि हामी कामना गर्दछौँ। साँच्चै जीवन र जगतका भोगाई र जीवनमा आइपरेका विभिन्न पर्यायहरूलाई हामीले प्रस्तुत गर्ने क्रममा आज मैले एउटा म भुइँ मान्छे कविता मुक्तक लयमा कवितात्मक अंश मैले प्रस्तुत गरेँ। यहाँहरूको शुभ दिनको कामना गरेको छु। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान् पशुपतिनाथले सदैव कल्याण गर्नुहोस् भन्ने सद्भाव व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै यो छोटो भिडियो क्लिपबाट बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।